तजबिजी अधिकार प्रयोग गरेर तर्साउन खोजेको छ भने प्लेटफर्मलाई रेड टेपिजम तपाईँले हेर्नुभयो भने परिच्छेद 2 हेर्नुहोस्, अनुमति पत्र लिनुपर्ने, 4 मा हेर्नुहोस् त अनुमति पत्रको लागि निवेदन दिने भनेर जुन जति पनि विवरणहरू माग गरिएको छ, I don't think any of the international platform will submit those details, हैन। निवेदन उप जाँचबुझ गर्ने, अनुमति पत्र प्रदान गर्ने, अनुमति पत्रको अवधि र नवीकरण हरेक 2 वर्षमा नवीकरण गर्ने व्यवस्था राखेको छ, अनुमति पत्रको खारेज गर्न सक्ने, त्यतिले मात्रै पुगेन सामाजिक सञ्जाल प्लेटफर्म सञ्चालनमा रोक लगाउन सक्ने, त्यस्तो फ्लिम्सी आधारहरूमा रोक लगाउन सक्ने छ है। र उसको चाहिँ अरू कन्डिसन्सहरू छ कि I don't think any of the social media network platforms will register in Nepal. तर
हाल डिजिटल राइट्स नेपालमा प्रोग्राम अफिसरको रूपमा काम गर्छु भने साथसाथै नेपाल ल क्याम्पसमा क्रिमिनल ल र कमर्सियल लमा चाहिँ मास्टर्स पनि गर्दैछु। मेरो फ्रिडम राइट बेस अप्रोचबाट चाहिँ जति पनि अघि सरहरूले भन्नुभयो त्यसमा पूर्ण सहमति राख्दै यसमा चाहिँ थोरै हामीले अघिबाट भन्दै आइरहेको छौँ, यसलाई चाहिँ मोर क्रिमिनलाइज गर्न खोज्यो, क्रिमिनल पर्सपेक्टिभ चाहिँ ल्याउन खोज्यो, फ्रिडम अफ एक्सप्रेसनलाई चाहिँ स्ट्रिक्टली लिमिट गर्न खोज्यो भनिरहँदाखेरि के यो विधेयकले चाहिँ क्रिमिनल लको प्रिन्सिपलहरूलाई चाहिँ फलो गरेको छ त भनेर हेर्न पनि एकदमै आवश्यक हुन्छ होला। अघि आनन्द सरले पनि भन्नुभयो यसले चाहिँ अनुसूची 1 अन्तर्गतको सरकारवादी कानुन हुनेछ भन्ने व्यवस्था गरेको छ, तर अनुसूची 1 अन्तर्गतको सरकारवादी कानुन हुनको लागि चाहिने लायबिलिटीहरू के के हो, मेन्सरियाको कुरा, मनसायको कुरा आएको छ कि छैन भन्ने कुरा चाहिँ हेर्न एकदमै आवश्यक हुन्छ। दफा 47 को कुरा गऱ्यौँ, त्यहाँ चाहिँ कसैको मनसाय इन्टेन्सनको कुरा गरेको छ, त्योबाट पनि कुनै पनि व्यक्तिले चाहिँ अपराध गर्ने बेलामा उसको कार्य मात्रै गर्दाखेरि अपराध हुने हो कि कार्यसँग मनसाय पनि जोडिन पर्छ भन्ने कुरा चाहिँ आउनुपर्छ।
आइसक्यो
यो एक किसिमले यो बिल खारेज नै हुनुपर्छ भन्ने स्टेटमेन्ट, किनभने हामी यो डेमोक्रेसी नै फङ्सन गर्छ गर्दैन भनेर स्टेटमेन्ट दिइरहेको छौँ जति पनि डिस्कसन छ। तर अब यो स्टेटमेन्ट दिइरहँदा अब्जर्भेसन गरिरहँदा यो बिल किन अगाडि बढाउने भन्ने प्रश्न चाहिँ एकदम नै जरुरी छ।
बिलको प्रोभिजन हेर्दाखेरि चाहिँ यो सोसियल मिडिया लाइसेन्सिङ एक्ट हुनुपर्ने जस्तो देखिन्छ होइन, यसको अलमोस्ट सबै कुराहरू। अनि यो कोहीको पनि लाइसेन्स लिएर प्लेटफर्म चलाउने भन्ने कोहीको पनि अभ्यास देखाएको छैन अहिलेसम्म होइन। र यहाँ दुईवटा कुरा घुसाइएको छ, एआई टुल्स र ब्लग भनेर।
मैले अहिले युरोपको लिएँ नि, त्यहाँ लाइसेन्स छैन।
हो हो, डिजिटल कोही पनि छैन।
उनीहरूले हरेक 4 महिनामा प्रतिवेदन दिनुपर्ने र उनीहरूको प्रोसेस ट्रान्सपरेन्ट हुनुपर्ने दुईटा दायित्व मात्रै छ।
हो, लाइसेन्सिङको कोही पनि ग्लोबल यो डायस्पोरामा कुरा आएको छैन।
छैन, छैन, छैन।
बढी ध्यान दिने र अधिकार सुनिश्चिततामा अलिक कम ध्यान जाने चाहिँ यो विधेयकमा पनि एकदमै प्रष्ट रूपमा देखिएको छ। अलिकति एउटा कुरा चाहिँ अलिअलि आयो, कम्पनी, फर्म, अर्गनाइजेसन भनेर व्यक्तिको परिभाषा गरिएको छ। अब उहाँले भन्नुभयो जस्तो व्यक्तिले युज गर्ने ब्लगको के होइन, तिनीहरू पनि यसमा चाहिँ रेगुलेटेड हुने। र जस्तै एउटा कन्क्लुजन चाहिँ मैले के निकालेँ भन्दाखेरि आखिरी फेसबुक जस्ता प्लेटफर्महरूलाई हामी नियमन गर्न सक्छौँ छैनौँ, र यसले नियमन गर्न सक्ने भनेका ती कोठामा बसेका एप यसो डेभलपर गर्नेहरूलाई नियमन गर्ने भए र बाध्यकारी रूपमा चाहिँ ओसिआरमा गएर कम्पनी दर्ता गरेर त्यो झन्झट चाहिँ भोग्नुपर्ने भयो। तर त्यस
जस्तो ऐनहरू मैले थाहा पाएको अनुसार चाहिँ त्यहाँ भिक्टिम नभएसम्म त्यो चाहिँ अपराध हुँदैन। त्यहाँ को कसको चित्र हो त यो भन्ने हुन्छ कि त्यो कुरा कसरी गर्ने र अनि इन्टरनेसनल प्र्याक्टिसहरूलाई लिँदाखेरि पनि पोजिटिभ प्र्याक्टिसलाई लिउँ। इन्टरनेसनल लिने अस्ट्रेलियाको लिएर हुन्छ कि हुँदैन 16 वर्षको, अरू अरू युरोपको लिन सके है। त्यो भएर हामीले
अस्ट्रेलिया संसार हाँसिरहेछ अस्ट्रेलियालाई।
त्यो भएको हुनाले यो चाहिँ नि चाइल्ड सेफ्टी, माइनर सेफ्टीको कुरा, कन्सेन्टको कुराहरू र अघि एज भेरिफिकेसनको कुराहरू आयो कि एज भेरिफिकेसनलाई चाहिँ कसरी त्यसलाई एकदम इन्स्योर गर्ने भन्नेतिर अरू गर्न सकिन्छ कि।
र हाम्रो यहाँ डिस्कसन भयो, क्रिमिनल लको प्रिन्सिपल भयो, प्रोसिजरल लको प्रिन्सिपल भयो, फ्रिडम अफ एक्सप्रेसन भयो, गभर्मेन्टको मोनिटरिङको कुराहरू भयो। यो सबै चाहिँ यो बिलको के के चाहिँ पोटेन्सियल थिएन भन्ने कुरा भयो होइन। मैले चाहिँ एउटा पोटेन्सियलको चाहिँ कुरा निकाल्न खोजिरहेको छु। हाम्रो ल मेकर्स पनि हुनुहुन्छ, मेबी यो कुरा अगाडि बढाउन मिल्छ कि भनेर। हाम्रो यहाँ के कुरा भएको थियो भन्दा अनुमति पत्र दिनको लागि चाहिने एउटा डकुमेन्टमा चाहिँ एकदम इम्पोर्टेन्ट कुरा के थियो भन्दा डेटा प्रयोग नीति, डाटा सुरक्षा नीति भनेर त्यो नीतिहरूको कुरा गरिएको थियो, होइन? एउटा पोटेन्सियल के थियो भन्दा एज अ युजर पोटेन्सियल प्लेटफर्मले युजरसँग तिनीहरूको के के अकाउन्टेबिलिटी छ भन्दा हाम्रो डेटा कसरी युज भइरहेको छ भन्ने कुरा एज अ युजर हामीले थाहा पाउनु पर्ने हो। अब यसलाई अब त्यही हो, क्रिमिनलाइज नगरिकन सिभिल पर्सपेक्टिभबाट कसरी गर्ने त? युजै गर्न नपाउने हो कि युजरहरूलाई कन्सेन्ट दिनुपर्ने हो कि, होइन? जस्तै फेसबुकले हामीले ऊ बनाउँदाखेरि डेटा हामीले यसरी युज गरिदिएको छौँ है, गर्न पाउँछौँ कि पाउँदैनौँ, हामीले कुकिजहरू लिन पाउँछौँ कि पाउँदैनौँ भनेर हामीलाई कन्सेन्ट दिन मिल्छ कि मिल्दैन।
दोस्रो कुरा भनेको यहाँ त्यो कन्टेन्ट रिमुभलको कुरामा चाहिँ सरकारले, विभागले अथवा कुनै त्यो निकाय होइन, त्यो जुडिसियरीले नै त्यसको निर्देशन दिएपछि मात्रै गर्नुपर्छ, अदरवाइज त्यसको मिसयुजको खतरा बढ्छ। त्यो दोस्रो पक्ष भयो। तेस्रो पक्ष भनेको यो ल मेकिङको सन्दर्भमा हामी यो pre legislative scrutiny, post legislative scrutiny यो खालको फ्रेमवर्कबाट बिस्तारै हाम्रो छलफलहरू अगाडि बढिरहेको छ। मलाई लाग्छ आजको यो छलफल पनि एउटा प्री लेजिस्लेटिभ स्क्रुटिनीको एङ्गलबाट धेरै विषयवस्तुहरू आएका छन्, जो एकदम स्वागतयोग्य छ।
सकेपछि एक दुई शब्द बोलाउने जस्तो लागेर मात्रै यो छलफलबाट पनि एउटा कस्तो कानुन बन्नुपर्छ भन्ने निष्कर्षमा पुग्न नसके पनि यो ज्यादै कम्प्लिकेटेड चिज रहेछ है भन्ने विषयमा चाहिँ हामी पुग्यौँ। र यो हाम्रो मात्र समस्या होइन, संसारभर सबैको, तर हामीभन्दा अलि ट्र्याकमा भएका केही देशहरू पनि छन्। यो किन कम्प्लिकेटेड भयो त भन्दा जुन सामाजिक सञ्जाल नियमन भनेर भन्यो नि, त्यो सामाजिक सञ्जाल भन्ने डिफाइन गर्नै कम्प्लिकेटेड छ कि। तपाईँले केलाई सामाजिक सञ्जाल भनेर तपाईँले कुन कन्टेक्समा कुन अन्डरस्ट्यान्डिङमा भन्नुहुन्छ र मैले भन्छु भन्ने कुरा क्लियर छैन। अब मसँग फेसबुकको एप छ हेर्नुहोस्, यसमा भिडियोको यो ट्याब छ, त्यसले चाहिँ स्ट्रिमिङ प्लेटफर्मको कुरो को नेचरलाई कभर गर्छ। न्युजको ट्याब छ, त्यसले चाहिँ जर्नलिजमको तपाईँको नेचरलाई चाहिँ कभर गर्छ। यता मार्केट प्लेस भन्ने छ, त्यहाँ चाहिँ खरिद बिक्रीको कारोबारको हुन्छ, इ कमर्सको तपाईँको नेचरलाई चाहिँ त्यसले कभर अप गर्छ। भनेपछि के छ भने डिजिटल प्लेटफर्महरू क्रस फङ्सनमा काम गरिरहेको हुन्छन्। मैले यो कानुन अहिले जस्तो छ त्यस्तै लागू भयो भने हुने एउटा कम्प्लिकेसन म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। हामीलाई न्युज रेगुलेट गर्न भनेर छुट्टै बनाएको छ, हामी चाहिँ न्युजमा भयङ्कर लिबरल छौँ, फ्रिडम अफ प्रेस एक्सप्रेसनमा हामी ओपन छौँ भन्यौँ। अब एउटा कसैले चाहिँ कन्टेन्ट गभर्मेन्टलाई क्रिटिसाइज गरेर अथवा कुनै सामान्य जातीय उसमा चाहिँ अलिक कडा टोन गरेर लेख्यो भने त्यो चाहिँ प्रेस फ्रिडमले त्यसलाई प्रोटेक्ट गर्ने भयो। त्यही न्युज ल्याएर कसैले फेसबुकमा सेयर गर्यो भने के हुने भयो भन्दा त्यो जेल जाने, उसको जेलमा जाने भागीदार भएर ऊ चाहिँ तपाईँको क्रिमिनल एक्ट अनुसार हुने भयो। भनेको ओरिजिनल कन्टेन्ट जेनेरेट गर्ने मान्छे चाहिँ पत्रकार भएको कारणले उसलाई चाहिँ प्रेस फ्रिडम अथवा फ्रिडम अफ एक्सप्रेसनले प्रोटेक्ट गर्यो, तर एउटा सोसियल मिडियाको युजर अथवा सोसियल मिडिया अपरेटर कम्पनी भएको चाहिँ के हुने भने सेम कन्टेन्ट रिप्रोड्युस गर्दाखेरि ऊ चाहिँ जेल जानुपर्ने अथवा क्षतिपूर्तिमा जाने हुने भयो। यो भएर एउटा क्लियर अन्डरस्ट्यान्डिङ चाहिँ हामीमा हुन के जरुरी छ भने we cannot regulate specifically social media, search engine, e commerce platform, त्यसपछि आएर विभिन्न जुन कम्तीमा पनि प्लेटफर्मलाई हेर्ने हो भने त 20-22 क्यारेक्टर्सका नेचरका चाहिँ डिफ्रेन्ट प्लेटफर्म्सहरू छन्। त्यो
चाहिँ चुनौतीपूर्ण भयो, धेरै आलोचना हुन थाल्यो, धेरै बदनाम गरे, धेरै यसबाट भिक्टिमाइजहरू पनि भएको गुनासो आयो। यसलाई चाहिँ हाटहुट गरेर गरिहालौँ, छुट्याएर गरौँ भनेर यो छुट्याएर ल्यायो। अब ल्याइसकेपछि हामीले त छलफल नचलाइ भएन, किन हाम्रो त यसमा सजगता र जागरुकता चाहियो नागरिकको, किनभने यो नेपालमा बन्ने कानुनमध्ये सबैभन्दा बढी मान्छे सरोकार राख्ने कानुन यही हुन्छ। किनभने कतिपय कानुन कतिलाई सरोकार राख्दैन, तर यो कानुनको सरोकारवाला को भने हरेक सोसल मिडिया युजर होइन। भनेको त 2 करोड कति नेपालमा अहिले चाहिँ नियरली 2 करोड होइन युजर्सहरू, सोसल मिडियाको एक्टिभ युजर्सहरू, त्यो सबैलाई यसले चाहिँ प्रत्यक्ष छुने भएकोले यो त एकदम जनताको सरोकारको प्रत्यक्ष सरोकारको कानुन हुने भएकोले यसमा बहस भएन भने फेरि यसले अवस्था चाहिँ गोलमाल पार्न सक्छ भन्ने हिसाबले यसलाई यो छलफल अगाडि बढाएको हो। र यसको लागि यहाँहरूको टेबलमा यो युनेस्को गाइडलाइन नेपालीमा अनुवाद भएर पनि आएको छ। युनेस्कोले यो ग्लोबल्ली यसको नियमन गर्नलाई सङ्कट पर्यो, नेपाललाई मात्र होइन सबैलाई, तर त्यो गर्दाखेरि धेरै देशहरूको लहरू ठिक ठाउँमा आएन भनेपछि एउटा ग्लोबल डिस्कसन गरेर एउटा प्रिन्सिपलहरू बनाएर लास्ट इयर एउटा गाइडलाइन बनाइदिएको छ, हरेक राष्ट्रहरूले यो हेरेर गर भनेर। यो गाइडलाइन पनि अब हामीलाई पनि काम लागेको छ। तपाईँहरू सबैले यसलाई स्रोत सामग्री राम्रोसँग यहाँहरूले प्रयोग गर्नु नै हुनेछ भन्ने मैले विश्वास लिएको छु। र म अब यतातिर दुई चारजना।
आउने बित्तिकै एकछिनमा हेरिरहँदा।
चाहिँ मलाई के लागिरहेको थियो भने यो हामीसँगै आन्दोलन गरेका वाक स्वतन्त्रताकै विषयमा चाहिँ सँगसँगै हिँडेका पार्टीहरू, त्यस पछाडि नेताहरू सरकारमा पुग्यो, त्यहाँ पुगिसकेपछि चाहिँ उहाँहरूलाई सामाजिक सञ्जालमा आएको विषयले सबभन्दा बढी उहाँहरूलाई टोल्यो। के गर्ने त भन्दाखेरि यो एक्ट ल्यायो भनेदेखि चाहिँ हामीलाई अलिक सजिलो हुन्छ होला कि भनेर यो ल्याउनु भयो होला जस्तो लागेर मैले केही नेताहरूसँग कुरा पनि गरिरहेको थिएँ।
सभा सदस्य सुमनाजी कोषाध्यक्ष सचिव। सो मलाई चाहिँ एज अ युजर मलाई चाहिएको के हो म भन्छु नि, त्यसलाई के गर्न मिल्छ कि यसो इफ हजुरले सोच्नुहुन्छ भने। अब हामीले अफकोर्स कति धेरै कन्टेन्ट हेरिरहेछ, एभ्री टाइम पर्सनल कन्टेन्ट TikTok हेर्दा यता यति धेरै त्यो भल्गर वर्ड्सहरू युज गरेको हुन्छ कि अफकोर्स अब अघि के अरे सञ्जीवजीले भने जस्तो के अरे अश्लीलता भनेको कुरा समय सापेक्ष हुन्छ भन्ने कुरा गर्नुभएको छ, तर पनि कति धेरै भल्गर वर्ड्सहरू छ कि। अनि कस्तो भन्दाखेरि इङ्ग्लिस कन्टेन्ट हेर्ने हो भने there are certain keywords जसलाई चाहिँ उहाँहरूले लेख्नै मिल्दैन क्या। अथवा अहिले भर्खर इन्स्टाग्राममा हेर्ने हो भने नार्सिसिस्टिक भन्ने वर्डलाई इन्स्टाग्रामले अटोमेटिकली हिडन कमेन्ट्स भनेर हालिदिइसक्यो क्या। सो भनेको why don't we ask these platforms, these are the list of our words, Nepali language, Maithili, Tibetan language, which all of these ल्याङ्ग्वेजेसमा these are हाम्रो नेपालको कन्टेक्स्टमा please make sure you regulate these words भनेर, मेबी स्पोकनमा पनि रिटनमा पनि अल अफ these भनेर why can we not have these proactive measures जहाँबाट चाहिँ I as a user I also feel safe भन्ने कुरा। किन अर्को क्वेसन is ल ठिक छ यो विभाग बन्यो है, मलाई चाहिँ विभागको कन्सेप्टमै प्रब्लमेटिक लागिरहेको छ, किनभने विभाग बन्यो मैले गएर उजुरी साइबर ब्युरोमा गएर दिने कि म विभागमा दिने, एज एन इन्डिभिजुअल मैले गएर उजुरी दिने हो भने चाहिँ कहाँ हो त, कसरी एन्भिजन गरेको भन्ने कुरा। अनि यो दुइटा इभन साइबर ब्युरो र विभागको यो होल डिभिजनमा नै it's not clear भन्ने फिल भइरहेछ।
अलिकति हामी जस्तो छलफलमा चाहिँ हामीले त्यो ढङ्गले पनि अलिकति बहस गर्नुपर्छ भन्ने लाग्छ। कानुन चाहिँ यो शासकलाई बन्ने हो कि जनतालाई बन्ने हो? अनि यो यसको अनुहार हेर्दा यो मस्यौदाको जुन अनुहार छ, त्यो खुट्टी हेर्दै थाहा पाइयो भन्छौँ नि कहिलेकाहीँ हामी, हाम्रा पुर्खाहरूले भन्ने गरेर तेरो खुट्टी हेर्दै थाहा पाइयो भन्छ। यो यसको अनुहार हेर्दाखेरि यो चाहिँ शासकको लागि बनेको जस्तो लाग्छ कि जनताको लागि बने जस्तो लाग्छ, नागरिकको लागि बने जस्तो लाग्छ? मैले यसो यो चाहिँ प्रस्तावना हेरेँ, अब धेरै दफा धाराको त अब विज्ञहरूले भन्नुहुन्छ, म त्यस्तो विज्ञ पनि होइन। यसो यहाँ हेऱ्यो, सञ्चालन प्लेटफर्मको के गर्ने रे, सञ्चालन प्रयोगकर्तालाई जिम्मेवार बनाउने रे, जवाबदेही बनाउने रे, मर्यादित बनाउने रे, सुरक्षित बनाउने रे, व्यवस्थित गर्ने। यो एउटा अधिकारको सुनिश्चित गर्न होला नि त यो ऐन बन्ने त, कानुन बन्ने त जनताको लागि होला नि त। यो ऐनमा कहाँनिर चाहिँ यो अनुहार कहाँनिर चाहिँ जनताको लागि भन्ने कहाँनिर देख्यो, नागरिकको लागि भन्ने यो ऐनमा कहाँ चाहिँ प्रतिबिम्बित के भन्यो भने कानुनको मुख्य उद्देश्य समाजमा शान्ति, सुरक्षा, न्याय र समानता कायम राख्नु हो भन्छ। यो कानुनले यो कुरा कहाँनिर प्रतिबिम्बित? सुरक्षाको कुरा एउटा अलिअलि आउला काहीँ न काहीँ, तर नेपालको सुरक्षाको कुरा भनेको अन्यथा नसोचियोस्, सिंहदरबारको सुरक्षाको कुरा हो। यो जनताको चाहिँ नि घर कम्पाउन्डको बाटोमा हिँड्ने नागरिकको सुरक्षाको कुरा काहीँ पनि गर्दैन, कुनै पनि कानुनले गर्दैन। त्यो सुरक्षा कहाँको गर्छ? सिंहदरबारको कुरा गर्छ। त्यो अनि यस्तो कुरालाई यो ढङ्गले हेरेर बहस गर्न थाल्यौँ, त्यो खालको बहस सुरु भयो भने चाहिँ हामीले आजै नभए पनि कुनै न कुनै ठाउँमा हामी अधिकारमुखी कानुनहरूको बहसमा जान्छौँ, बन्दै जान्छौँ। होइन भनेदेखि अब कानुनका सिद्धान्त थुप्रो छन् नि, कानुनका सिद्धान्त थुप्रो छन्, धारामा नमिलेका कोनी के का नमिलेका कानुनका फिलोसफीहरू दुनियाँ संसार छ। तर हामीले चाहिँ जहिले पनि चाहिँ नि अधिकारको कोणबाट चाहिँ कानुनको व्याख्या गर्नु पर्यो र त्यतातिर जानुपर्छ भन्ने लाग्छ। त्यसैले
तपाईँहरूलाई हामीले जनप्रतिनिधि भन्ने कि नभन्ने? धन्यवाद।
उहाँहरू बोल्नै पाउनु भएको छैन अहिले त भनौँ।
हाल्नुपर्ने पनि अवस्था छैन, किनभने यो पिपुलको अहिले हामीले हेरेर तपाईँले अहिले स्याम्पलिङ सर्वे गर्नुहोस्, यो 10 जनामा गर्नु भने 7 जनाले ल आउनुपर्छ भन्छ है। फेरि यो यति यसको त पार मेर विभिन्न छ नि त, यसको अवस्थाहरू जो छ अनि किन यो लले चाहिँ धेरै प्रभाव पारेको छ आम नागरिकको चाहिँ तपाईँको राइट्स भायोलेसनदेखि आइसिसिपिआरले चाहिँ तपाईँको राइट्स मात्रै दिँदैन है, there are certain limitation of rights, त्यो कुरा पनि ह्युमन राइट्सले भनेको छ। त्यसैले तपाईँ हामीले खुला एकदम चाहिँ तपाईँको अराजक राइट्स भनेको अराजकता नि होइन होइन, त्यो पार्टबाट पनि अलिकति हेर्नुपर्छ भन्ने लाग्छ।
म यहाँ चाहिँ म क्वेसन पनि गर्दिनँ, म जवाफ पनि दिँदिनँ, खालि अब चाहिँ कमिटमेन्ट, अब हामी यसलाई कसरी अगाडि बढाउन सक्छौँ भन्ने एउटा चाहिँ म त्यो कमिटमेन्ट मात्रै गर्न चाहन्छु।
वास्तवमा चाहिँ अघि हुन त प्रश्न पनि उठ्यो, त्यसको जवाब पनि आइसक्यो कि हामीसँग चाहिँ विधेयक ड्राफ्ट गर्ने, छलफल गर्ने कुनै त्यस्तो अहिलेसम्म प्र्याक्टिस नै छैन। र पनि अहिले हामी चाहिँ के विषय उठाइराखेका छौँ भने कम्तीमा चाहिँ विधेयक ड्राफ्ट हुनुभन्दा हुने चरणमा हामीलाई पनि छलफल गराइनुपर्छ भन्ने कुरा हामीले व्यापक रूपमा अहिले उठाइराखेका छौँ। र संयोगले अहिले चाहिँ म त्यही समिति सम्बन्धित समिति र उपसमिति पनि त्यही मन्त्रालयबाट चाहिँ सम्बन्धित रहेको हुनाले अब एकदम अब चाहिँ यहाँ अघि जानुभयो मान्य छविलाल विश्वकर्मा, मान्यज्यू, म तिनजना चाहिँ त्यही उपसमितिकै सदस्य छौँ, अन्य मान्यज्यूहरू आउनु भएको छैन।
हामीलाई त धेरै धेरै भर परेको छ अब।
तसर्थ अब हामी यहाँहरूले भने जस्तै, यहाँहरूलाई लागे जस्तै हामीले पनि यो ड्राफ्ट हेर्दै गर्दाखेरि हामीलाई पनि कतिपय कुराहरू लागेको थियो, हामीले चाहिँ नोट पनि गरेका थियौँ। यहाँहरूले सबै त्यो जति बोल्नु भएको छ त्यो हाम्रो नोटमै आइसकेका कुरा हुन्। तसर्थ कतिपय चाहिँ गम्भीर विषयहरू छन्, यहाँहरूले पुनर्लेखन भन्नुभएको छ, खारेज भन्नुभएको छ। अब त्यो विषयमा अहिले म गएन, तर म चाहिँ के प्रतिबद्धता जनाउँछु भने म हाम्रा उपसमितिमा जति पनि मान्य साथीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ कन्भिन्स गरेर हामी यो विषयलाई उपसमितिमा यहाँ जस्तै विज्ञहरूलाई चाहिँ राखेर हामी व्यापक छलफल गरेर यसलाई चाहिँ अझै पनि के गर्न सकिन्छ, मन्त्रालयसँग पनि हामी बसेर यसलाई चाहिँ अझै केही सच्याउन सकिन्छ, खारेज हामी भन्दैनौँ, तर चाहिँ यसमा अझै पनि यहाँहरूले उठाउनुभएका सवालहरूलाई अझै कसरी एड गर्न सकिन्छ भन्ने कुरामा हामी त्यो उपसमितिमा हामी व्यापक छलफल गर्छौँ। र
सचेतक, अघि व्हिपको कुरा पनि आयो कि नेपाली काङ्ग्रेस संसदीय दलको सचेतक भएकोले कहिलेकाहीँ सानो सानो व्हिप लगाउनु पर्छ, मैले तपाईँहरूलाई अनुरोध गरेँ। अब एकदमै मैले यो चासो लिएको विषयवस्तु थियो, जुन आयोजकले हामीलाई यो अवसर दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। अब डाक्टर श्रीकृष्ण भट्टराईज्यूको जुन हामीले के भन्छ नि यो प्रशिक्षणबाट दीक्षित हुने जुन अवसर पाएँ, त्यसको लागि एउटा रामायणमा भन्छ नि, कबीरदासले लेखेको रामायणमा, पृथ्वी सब कागज करू लिखनी सब बन राय, सात समुद्र की मसी करू प्रभु गुण भन्दै यहाँ चाहिँ श्रीकृष्णले पढ्नु भएको रहेछ। भट्टराई सरको गुण वर्णना नजाए, एकदम राम्रो क्लियर गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अब जुन यो विधेयकको विषयमा यहाँ मैले छलफल गर्दै गर्दा के अनुभूति गरेँ भन्दा government vs user or user vs government जस्तो छलफल भयो। त्यो छलफल हुनु सही पनि हो। युजरको दृष्टिकोणबाट राइटको कुरा गर्नु पनि राइट हो, गभर्मेन्टको सेक्टरबाट प्रोटेक्सन र नियमनको कुरा गर्नु पनि जायज छ। कुन इन्टेन्सन मनसायले आयो I don't know, हामीलाई थाहा छैन, तर जन्मिएपछि तिमीलाई हुर्काउनु पर्छ भनेर चाहिँ भन्छ कि। अब यसलाई के गर्ने भन्ने विषय चाहिँ हाम्रो चासोको विषय हो। यसलाई अघि यहाँ प्रश्न उठे जस्तै खारेजै गर्ने भनेको यसलाई मार्ने हो कि यसलाई चाहिँ अब संशोधन पुनर्लेखन गर्ने भनेको यसलाई अलिकति स्याहार सम्भार राम्रो तरिकाले गर्ने हो कि, त्यो जिम्मा चाहिँ अब हाम्रो हो। हामीले यो चाहिँ सांसद जनप्रतिनिधि भएको हैसियतले जबसम्म यो संसदमा यो विधेयक दर्ता हुन्छ अनि हाम्रो पनि प्रपर्टी बन्छ, त्यसमा तपाईँहरूको सुझावले यस्तै अझ अरू ठाउँमा पनि धेरै ठाउँमा यो इन्ट्रेक्सन भयो भने अझ धेरै बुझ्न पाएपछि अनि बल्ल हामी पनि अलिअलि बुझ्न भएपछि अनि त्यहाँ चाहिँ संशोधन हाल्ने 72 घन्टाभित्र संशोधन हाल्दा कति हामी अध्ययन गरेर म्याच्योर भएर हामीले गऱ्यौँ, त्यो टाइमभित्र हामी सचेत कति हुने भन्ने कुरा चाहिँ हाम्रो जिम्मेवारी हो।
घरमा पुगेको छ। र मैले सुरुमा भन्नुपर्दा मेरो नाम लक्ष्मी तिवारी, म राष्ट्रिय स्वतन्त्र पार्टीबाट अहिले प्रतिनिधि सभा सदस्य र महिला तथा सामाजिक मामिला समितिको सदस्य। अहिले यो सामाजिक सञ्जालको सञ्चालक, प्रयोग तथा नियमन गर्ने सम्बन्धमा व्यवस्था गर्न आएको विधेयक यो वास्तवमा हाम्रो घर घरमा पुग्ने हो। यो कुनै समितिको लागि, एउटा समितिको लागि महत्त्वपूर्ण होइन, यो सबै समितिको लागि त्यति नै महत्त्वपूर्ण हुन्छ जति कि हामी जुन चाहिँ त्यति नै मलाई लाग्छ एकदमै महत्त्वपूर्ण हुन्छ। अघि विधेयक हेरिराख्दा, प्रेजेन्टेसन भइराख्दा म त यसो हेर्दाखेरि त हामीले त केही पनि थाहा रहेछ, सबै ठाउँमा खालि यति मान्छे यति भनेको छ, जहाँ पनि भनेछ सजाय दिने, जरिवाना दिने। ए विदेशमा पनि के हुन्छ, विदेशको पनि हेर्दाखेरि कुनै पनि अपराध हुँदाखेरि एउटा घरमा चाहिँ मैले सामाजिक सञ्जालबाटै थाहा पाएको थिएँ, अपराध कुनै ठाउँमा एउटा मान्छेले आफ्नो घरमा ड्याङ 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 गाना लगाएर दिनभरि बस्यो। ठाउँको छेउको मान्छेले त्यसलाई त्यहाँ सु गर्ने भन्छन्, त्यहाँ सु गर्यो। त्यसपछि आएर त्यसको मुद्दा अदालतमा गयो। अदालतमा गइसकेपछि त्यो न्यायाधीशले के गर्नुभयो थाहा छ? उहाँलाई इन्डियन, त्यो पनि क्लासिकल म्युजिक सुनेर 2 दिनसम्म, 2 दिन सुन्नै पर्ने अनिवार्य गरेर उहाँलाई जरिवाना दिनु।